याद छ नि तिमीलाई त्यो दिन तिमीले मेरो हात समाउँदै भनेको थियो, राज, मलाई आज यो बाचा गर कि सात जुनीसम्म होइन, तर यो जुनीमा चाहिँ साथ कहिले छोड्दिन भनेर। अनि मैले कुनै सङ्कोच नगरी हातमा हात राख्दै भनेको थिएँ। अनि मैले सङ्कोचै नगरी हातमा हात राख्दै भनेको थिएँ, जबसम्म ममा सास बाँकी रहनेछ तबसम्म म तिम्रै साथमा हुनेछु। अनि तिमीले पनि मुस्कुराउँदै लभ you मेरो राजा भन्दै मेरो अङ्गालोमा बेरिएकी थियौ। अनि मेरो अङ्गालोमा बेरिएकी थियौ नि, त्यो दिन लाग्थ्यो कि अब मेरो हरेक दुःख सुखमा तिमीले साथ दिनेछौ, तिमी मेरो साथमा हुनेछौ। जब मेरो पाइलाहरू काम्नेछ, जब मेरो पाइलाहरू काम्नेछ, तब तिमी मेरो लाठी बनी उभिनेछौ र गन्तव्यसम्ममा मसँग यात्रा पुरा गर्नेछौ। तर तिमी त स्वार्थी निस्कियौ, तर तिमी त स्वार्थी निस्कियौ सानो। थाहा थिएन मलाई जब मेरो पाइलाहरू लरबराउनेछ तब तिमीले साथ छोड्छौ भन्ने। जब मेरो पाइलाहरू लरबराउनेछ तब तिमीले मेरो साथ छोड्नेछौ भन्ने। तिम्रो साथ त त्यहाँसम्म मात्रै थियो, तिम्रो साथ त त्यहाँसम्म मात्रै थियो जहाँसम्म मैले तिम्रो इच्छा आकाङ्क्षालाई पुरा गर्न सकेँ। गुनासो त केही छैन, हो गुनासो त केही छैन तिमीदेखि, तर तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तिमीले त्यो दिन साथ छोडेको थिएनौ भने म आफ्नो कमजोर खुट्टामा उभिन सक्दिन थिएँ होला। तिमीले साथ छोड्यौ, म लडेँ। तिमीले साथ छोड्यौ अनि म लडेँ, अनि फेरि आफै उठ्न खोजेँ र आफ्ना पाइलाहरू लरबराउँदै अगाडि बढेँ। आज म त्यो मुस्किल यात्रा पनि सुरु गर्न सक्ने भएको छु। आज म त्यो मुस्किल यात्रा पनि सुरु गर्न सक्ने भएको छु जुन असम्भव छ, बिल्कुलै असम्भव छ। हजुर, याद छ नि।